So today we are going to learn about taxation. This is the second lesson of class 9 mathematics. And under this lesson we are going to learn about tax, income tax, social security tax, and we'll be discussing about table briefly. And after that we'll also learn about tax rebate. So first of all, tax भनेको के हो त? यसको ठ्याक्कै नेपाली ट्रान्सलेसन चाहिँ के हुन्छ त भन्दाखेरि भने ट्याक्स भनेको के हो तिमीलाई थाहा छ? कर। के भनिन्छ ट्याक्सलाई? कर भनेको चाहिँ यस्तो पैसाहरू हो जुन चाहिँ हामीले सरकारलाई तिर्छौँ। Okay, a tax is a money that people and businesses are required to pay to the government. Okay, हामीले चाहिँ मान्छेले पनि तिर्न सक्छ। जस्तै फर इक्जाम्पल मान्छेको चाहिँ इन्कम अनुसारले के गर्छ त मान्छेले ट्याक्स तिर्छ। अब कसैको इन्कमै छैन, जस्तै एलिसको इन्कम छ त? छैन भनेपछि उसले ट्याक्स तिर्छ त? तिर्दैन। आसियानाको इन्कम छ? छैन, उसले ट्याक्स तिर्छ त? इन्कम अनुसारको भयो इन्डिभिजुअलको चाहिँ। अथवा त्यो इन्डिभिजुअलले कुनै बिजनेस स्टार्ट गरेको छ, त्यो बिजनेसको सर्टेन पर्सेन्टेज चाहिँ के गर्नुपर्छ त हामीले गभर्मेन्टलाई तिर्नुपर्छ। ओके, त्यो गभर्मेन्टलाई तिरेको पैसालाई नै के भनिन्छ त? ट्याक्स भनिन्छ। ट्याक्स भनेको डिफरेन्ट डिफरेन्ट टाइप्सको ट्याक्स हुन्छ। जस्तै तिमीहरूले क्लास 8मा पढ्यो होला बिएटी भ्याट भनेर पढ्यो, हो कि होइन त? त्यो भ्याट भनेको चाहिँ के हो त? Value added tax. त्यो भ्यालु अनुसारको त्यसको के भयो त? ट्याक्स भयो कि भएन त? अब फर इक्जाम्पल तिमीहरूले विदेशबाट फर इक्जाम्पल काँकरभिट्टाबाट के गर्यो त? काँकरभिट्टाको त्यो बोर्डरबाट उता पानी ट्याङ्कीबाट के गर्यो त तिमीहरूले इन्डियाबाट सामान ल्यायो, त्यतिखेर पनि तिमीहरूले सर्टेन एमाउन्ट पैसा तिर्नुपर्छ कि पर्दैन त? हो, त्यो पनि के हो त? ट्याक्स भयो। ओके, पछि सामान इम्पोर्ट गरे बराबरको के गर्नु पर्यो त? हामीले पैसा तिर्नु पऱ्यो कि परेन त? हो, त्यसलाई पनि ट्याक्सै भनिँदो रहेछ। ओके, त्योदेखि बाहेक अरू डिफ्रेन्ट फर्ममा चाहिँ गभर्मेन्टले ट्याक्स कलेक्ट गरिरहेको हुन्छ। सो यो ट्याक्स चाहिँ गभर्मेन्टले किन कलेक्ट गर्छ होला त? Government utilizes that tax. त्यो ट्याक्सलाई चाहिँ के गर्छ? युटिलाइज गर्छ to fund various public expenditures. Public expenditures भनेको पब्लिकको हितको लागि गर्ने कामहरू, जस्तै हेल्थ सेक्टर भयो, एडुकेसन सेक्टरहरू भयो, रोड डेभलपमेन्ट सेक्टरहरू भयो, ती सबै सेक्टर्सहरूलाई चाहिँ फन्डिङ चाहिँ कसले गर्छ त? हाम्रो कन्ट्री भनेको त डेमोक्रेटिक कन्ट्री हो, to the people, by the people, for the people, खोइ के भनिसक्यो भनिँदैन त? I am not a social expert, but भनिसक्यो भनिँदैन त? सो डेमोक्रेसी अथवा भनौँ हाम्रो सरकारमा चाहिँ कसरी डेभलप भएको छ त भन्दाखेरि भने जे जे डेभलपमेन्टल एक्टिभिटिजहरू हुन्छ नि, that is funded by our own money. हाम्रै पैसाले के भएको हुन्छ त? फन्ड भएको हुन्छ। त्यो फन्ड भएको पैसा चाहिँ हामीले डाइरेक्ट गरेर पैसा तिर्दैनौँ क्या, गभर्मेन्टले त दादागिरी त देखाउँदैन, आयो पैसाले भत्ताले भनेर त माग्दैन गभर्मेन्टले, माग्छ त? माग्दैन। कसरी कलेक्ट गर्छ त? Through tax. अनि त्यो पैसालाई चाहिँ एडुकेसन सेक्टर होस्, हेल्थ सेक्टर होस्, अरू डिफ्रेन्ट सेक्टरमा के गर्छ त गभर्मेन्टले? युटिलाइज गर्छ। ओके, त्यो भयो गभर्मेन्टले कसरी के को लागि चाहिँ युटिलाइज गर्छ भन्ने कुरा। अब अर्को छ इन्कम ट्याक्स। सो हामीले पैसा कमायौँ, पैसा कमाएपछि त होइन हामीसँग पैसा थपिँदै थपिँदै गएपछि त पैसा टन्नै हुन्छ। एक महिनामा सर्टेन पैसा कमायो, एक वर्षमा अझै धेरै कमाइन्छ, हो कि होइन त? सो पैसा त टन्नै हुन्छ, त पैसा कमाए जति सबै राख्न पाइन्छ त? पाइँदैन। ओके, के हुन्छ त भन्दाखेरि गभर्मेन्टलाई हामीले हाम्रो इन्कम बराबरको हो, इन्कम बराबरको हामीले के गर्नुपर्छ त? ट्याक्स तिर्नुपर्ने हुन्छ, जसलाई भनिन्छ income tax. So income tax भनेको चाहिँ के हो त? It is the tax imposed by the government on the annual income of the individual. त्यो इन्डिभिजुअलको एनुअल इन्कम हेरेर चाहिँ के गरिन्छ त? ट्याक्स तिराइन्छ। ओके, नर्मल्ली पुरानो ट्याक्स ल अनुसार 5 लाखभन्दा अगाडिको चाहिँ हामी 1% के गर्छौँ त? ट्याक्स तिर्छौँ। ओके, त्यस पछाडि 5 लाखदेखि 6 लाखको बिचको रेन्ज छ भने 10%, 6देखि 8 लाख बिचको छ भने 20%, 8देखि 10 लाखको बिच छ भने सर्टेन पर्सेन्टेज चाहिँ ट्याक्स चाहिँ एउटा रेट चाहिँ छुट्याइदिएको छ देशले, सरकारले। ओके, अब अहिलेको जुन नयाँ गभर्मेन्ट इस्टाब्लिस भयो त्यो नयाँ गभर्मेन्टमा फेरि बेग्लै छ। 1 मिलियन, यो 1 मिलियन भनेको कति हो? 10 लाख। 10 लाखसम्मको एमाउन्टलाई चाहिँ 1% ट्याक्स तिर्नु पऱ्यो क्या डाइरेक्टली। त्यो चाहिँ थोरै भयो, नत्र भने पहिला चाहिँ कस्तो हुन्थ्यो अरे?
5 लाखसम्म 1%, फेरि 5 लाखदेखि 6 लाख भनेको 1 लाख भयो कि भएन त? हो, त्यो 1 लाखको लागि फेरि 10%, फेरि 6 लाखदेखि 8 लाखको लागि अर्को सर्टेन, 6देखि 8 छ कि 6देखि 7 छ, डज not matter, इक्जाम्पलको रूपमा भन्दैछु म। 6देखि 8सम्मको लागि कति भयो त? 20%। यसरी 20%, 30% यसरी बढ्दै बढ्दै जान्छ। बट अहिलेको नयाँ ट्याक्स ल अनुसार चाहिँ 10 लाखसम्म झ्याप्प कति, 1% मात्रै तिर्नु पऱ्यो। यदि मेरो एक वर्षमा मैले चाहिँ 10 लाख कमाउँदैछु अरे, खुसी हुन्थ्यो होला नि? मैले 1 लाख एक वर्षमा 10 लाख कमाउँदाखेरि त खुसी हुन्थ्यो कि हुँदैन थियो तिमीहरू? सो एक वर्षमा चाहिँ मैले 10 लाख 1 लाख दिन्न तँलाई म। एक वर्षमा चाहिँ फर इक्जाम्पल मैले 10 लाख कमाउँछु भने 1% कति हुन्छ 10 लाखको? यस, 10,000 मात्रै के गर्नु पऱ्यो त मैले? ट्याक्स तिर्नु पऱ्यो मात्र भन्दैछु है म यहाँनिर, ओके? नत्र भने त पहिला के हुन्थ्यो? 5 लाखसम्मको 1% भनेको 5,000 भयो, त्यहाँदेखिको 1 लाखको 10% भनेको फेरि उतातिर 10,000 भयो, 5,000, 10,000, 15,000, 20,000 गर्दै 40-50 हजार तिर्नु पर्थ्यो पहिलाको सिस्टममा। तर अहिले कति तिर्नुपर्छ? जस्ट 1% भने कति भयो त? 10,000, खलास। 10 लाखसम्मको कति भयो? अझै गभर्मेन्टले त मान्छेलाई ट्याक्स पे गर्नको लागि, मोटिभेट गर्नको लागि लटरी सिस्टम पनि ल्याएको छ अहिले त, ओके? सो जसले ट्याक्स पे गर्छ उनीहरूलाई चाहिँ के भन्छ त, एउटा सर्टेन टिकट दिइन्छ। त्यो टिकट चाहिँ हामीले फिलअप गर्नुपर्छ सर्टेन वेबसाइटबाट। त्यो वेबसाइटहरूबाट फिल गरिसकेपछि त्यो लटरी सिस्टममा प्रत्येक दिन एकजना व्यक्तिले 1 लाख रुपियाँ उपहार पाउँछ, मतलब टिकट के भन्छ, लटरी जित्छ। र एक महिनामा सायद 10-10 लाखको दुईजना कि के छ, रिसेन्टली न्युजमा आएको थियो, ओके? त्यस्तो सिस्टम छ। अर्को भनेको सोसियल सेक्युरिटी ट्याक्स। जो इन्कम ट्याक्स भनेको बुझ्यो नानी हो? इन्कम ट्याक्स भनेको के रहेछ? कसैको इन्कममा, एनुअल इन्कममा लाग्ने ट्याक्सलाई के भनिँदो रहेछ? Income tax. Social security tax भनेको चाहिँ यस्तो ट्याक्स जुन चाहिँ कलेक्ट गरिन्छ बेसिकली के को लागि त? To fund social security program. हामीले त सेक्योर त हुनु पऱ्यो नि त, जस्तै के को त थ्रुबाट पेन्सन, डिसेबिलिटी बेनिफिट्सहरूको लागि चाहिँ पैसा कलेक्ट गरिन्छ भने चाहिँ त्यसलाई भनिन्छ सोसियल सेक्युरिटी ट्याक्स। अब यो ट्याक्स चाहिँ हामी भन्दैछौँ कलेक्ट गर्छ पनि भन्दैछौँ, कसले कलेक्ट गर्छ त यो? प्राइम मिनिस्टरले कलेक्ट गर्ने हो त? ए प्राइम मिनिस्टरले पैसा माग्दै जान्छ अनि गएर गोजीभित्र हाल्ने हो त? होइन। फाइनेन्स मिनिस्टरले हाल्ने हो त? होइन। There is a separate department. Do you know, एउटा मिनिस्ट्री नै छ कि छैन त? मिनिस्ट्री अफ फाइनेन्स भन्ने हुन्छ कि नि त? त्यो मिनिस्ट्री अफ फाइनेन्स चाहिँ गभर्मेन्ट अफ नेपालको छ, जसभित्र चाहिँ के पर्छ? आइआरडी। यसको फुल फर्म के हो नानी हो भन्दै त? Inland Revenue Department. Okay, so यो डिपार्टमेन्टले चाहिँ के गर्छ त? ट्याक्सलाई कलेक्ट गर्ने काम गर्छ। अन्डरस्टुड? अब ट्याक्स त हाम्रो देशले कलेक्ट गर्छ। यो टेबलको बारेमा मैले अघि डिस्कस गरिसकेँ। जस्तै टेबलमा चाहिँ के डिस्कस गरेको छ भने 5 लाखसम्म 1%, कपल्सहरूको लागि अर्कै छ रेटहरू। ओके, जस्तै 5 लाखसम्म चाहिँ 1% छ होइन, नर्मल इन्डिभिजुअलको लागि यदि सिङ्गल छ भने। कपल छ मतलब म्यारिड छ भने त उसको त धेरै रेस्पोन्सिबिलिटी भयो कि भएन त? फ्यामिली, वाइफ, चिल्ड्रेन, अझै धेरै रेस्पोन्सिबिलिटी भएको हुनाले ट्याक्स कटौती गरिएको छ। 6 लाखसम्मको 1% पऱ्यो क्या उसलाई, अलिक थोरै भयो नि त उसलाई त। ओके, कपल्सहरूको लागि अलिक बेनिफिट छ। त्योदेखि बाहेक अरू भनेको त्यसमा बिजनेस फर्महरूमा के छ ट्याक्स रेट होइन, सोल प्रोप्राइटरसिप फर्ममा के छ, सोल प्रोप्राइटरसिप भनेको एकजनाले चलाएको बिजनेसमा के छ ट्याक्स रेट, इन्डिभिजुअलको लागि के छ, कपल्सको लागि के छ ट्याक्स रेट भन्ने कुरा चाहिँ हाम्रो टेबलमा स्टडी गर्न सकिन्छ। ओके, भएछ भने टेबल हामी यता साइडमा यहाँनिर एडिट गरेर हालिदिनेछौँ, ठिक छ नि? अब ट्याक्स रिबेट। अब ट्याक्स त कलेक्ट हुन्छ, तर सबैलाई एउटै दरमा ट्याक्स कलेक्ट भएको हुँदैन। कसै कसैलाई चाहिँ डिस्काउन्ट पनि हुन्छ। कस्तो मान्छेलाई डिस्काउन्ट हुन्छ होला? जसलाई चाहिँ डिसेबिलिटीहरू छ, हो कि नि त? त्यस्तो मान्छेलाई डिस्काउन्टहरू भएको हुन्छ, ट्याक्स रिबेट हुन्छ। फिमेल्सहरूको लागि पनि के छ त? ट्याक्स रिबेट छ। जस्तै फर इक्जाम्पल यदि गर्ल्सले चाहिँ सर्टेन एमाउन्ट चाहिँ फर इक्जाम्पल उसले चाहिँ कमाइरहेको छिन् भने, सिङ्गल छ भने होइन, फर इक्जाम्पल
कल आउँदैछ सर।
त्यो छ भने चाहिँ के हुन्छ त? त्यसमा पनि के हुन्छ, सर्टेन त्यसमा पनि डिस्काउन्टहरू छ। ओके, त्योदेखि बाहेक केमा चाहिँ अरू डिस्काउन्टहरू छ त? फर इक्जाम्पल हामीले चाहिँ हाम्रो इन्कमकोबाट इन्कम पैसा, फर इक्जाम्पल मेरो इन्कम छ अरे 10 लाख हो, इक्जाम्पल है, फेरि फ्याक्ट भनेको होइन नि, फेरि त्योभन्दा थोरै पनि हुनसक्छ, त्योभन्दा धेरै पनि हुनसक्छ, हुनु होइन। अब फर इक्जाम्पल मेरो इन्कम कति छ अरे त? 10 लाख छ अरे। ओके, अब 10 लाखबाट चाहिँ मेरो चाहिँ स्वास्थ्य अलिकति के छ अरे, नराम्रो छ अरे, हेल्थ अलिक नराम्रो छ अरे, मैले चाहिँ लाइफ इन्सुरेन्स लिएको छु अरे। ओके, के गरेको छु अरे मैले? लाइफ इन्सुरेन्स लिएको छु अरे। त्यो लाइफ इन्सुरेन्स फर इक्जाम्पल मैले 30,000को लिएको छु अरे एक वर्षको। एक वर्षमा चाहिँ मैले लाइफ इन्सुरेन्सको अथवा भनौँ प्रिमियम अफ लाइफ इन्सुरेन्सको रूपमा चाहिँ मैले कति तिर्दैछु अरे? 30,000 तिर्दैछु अरे। त्यो 30,000मा चाहिँ ट्याक्स लाग्दैन, मतलब इन्सुरेन्समा ट्याक्स लाग्दो रहेछ? लाग्दैन रहेछ। अर्को के के पैसामा ट्याक्स लाग्दैन त? इपिएफ। केमा ट्याक्स लाग्दैन अरे? इपिएफ। यसको फुल फर्म के रहेछ? इम्प्लोइज प्रोभिडेन्ट फन्ड, सञ्चय कोष पनि भनिन्छ। सिआइडी, सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट, नागरिक लगानी कोष। ओके, त्योदेखि बाहेक लाइफ इन्सुरेन्समा पनि लाग्दैन रहेछ। रिमोट अलावेन्स, तिमीहरू एकदम पुरै दुर्गम ठाउँमा गयो अरे काम गर्नको लागि। फर इक्जाम्पल म सरकारी जागिरी छु अरे, म चाहिँ गएँ अरे जुम्लातिर, हुम्लातिर, कर्णालीतिर काम गर्नको लागि। त्यस्तो ठाउँमा गयो भने पनि सर्टेन एमाउन्ट अफ ट्याक्स चाहिँ के हुन्छ? लेभरेज हुन्छ, त्यसमा चाहिँ हाम्रो ट्याक्स लाग्दैन। अर्को भनेको डिसेबल पर्सनहरूको लागि पनि केही ट्याक्स छुटहरू हुन्छ। अर्को भनेको वुमेन्सहरूको लागि पनि केही ट्याक्सहरू छुट हुन्छ। अर्को भनेको मेडिकल एक्सपेन्सेस, के हामीलाई चाहिँ बिराम पऱ्यो त्यतिखेर चाहिँ हामी केही मेडिकल इमर्जेन्सीको कारणले गर्दा गयौँ भने पनि त्यतिखेर पनि के हुन्छ त? त्यसमा पनि ट्याक्स लाग्दैन। अब यो इपिएफ र सिआइडी चाहिँ बुझ्नु अलिकति आवश्यक छ। एउटा नर्मल इक्जाम्पल बुझौँ ल इम्प्लोइज प्रोभिडेन्ट ट्रस्टको। जस्तै फर इक्जाम्पल म चाहिँ सरकारी जागिरी हो अरे, ठिक छ, मेरो स्यालेरी छ अरे 50,000। कति छ अरे? 50,000। त्यो 50,000को 10% चाहिँ 5,000 चाहिँ के हुन्छ त भन्दाखेरि भने यो चाहिँ मेरो पैसा, मेरो 50,000बाट 10% भने कति हुन्छ नानी हो? 5,000। त्यो केमा जान्छ त? यो इम्प्लोइज प्रोभिडेन्ट फन्डमा जान्छ। कहाँ जान्छ अरे त्यो? Employees provident fund. अब मैले डाइरेक्ट स्यालेरी चाहिँ कति पाउने भयो त? 45,000 पाउने भयो कि भएन? 50,000को 10% चाहिँ केमा जान्छ अरे त्यो? इम्प्लोइज प्रोभिडेन्ट फन्डमा जान्छ अरे। अब मैले डाइरेक्ट स्यालेरी चाहिँ कति पाउने भयो त? How much? 45,000। अब त्यो 5,000 चाहिँ के हुन्छ त? 5,000 पनि त्यसरी राख्दाखेरि धेरै फाइदा छ क्या नानी हो। कसरी फाइदा छ त भन्दाखेरि भने मेरो स्यालेरीको 10% भनेको कति हो त? 5,000 हो। तर 5,000 त गयो गयो ब्याङ्कमा, मानौ यो ब्याङ्क छ अरे, ब्याङ्कमा मैले 5,000 हालेँ, गभर्मेन्टले पनि फेरि 5,000 हालिदिन्छ। टोटल कति भयो त? 10,000। अब मैले सरकारी जागिर छु, म काम गर्छु, 10 वर्ष काम गर्छु, 20 वर्ष काम गर्छु, 5-5 हजार थपिँदै थपिँदै मेरो स्यालेरी त 50,000 मात्रै रहँदैन, इन्क्रिज पनि हुन्छ over the period of time, grade increase हुन्छ। फेरि स्यालेरी इन्क्रिज भयो, त्यसको 5%को 60,000 भयो भने कति हुन्छ त्यसको? 10% 6,000 जान्छ। फेरि गभर्मेन्टले पनि कति हालिदिन्छ? 6,000 हालिदिन्छ। यसरी पैसा सङ्कलन हुँदै होइन, कलेक्ट हुँदै कलेक्ट हुँदै ब्याङ्कमा के हुन्छ त? कलेक्ट हुन्छ, झ्याप्प पैसा कलेक्ट हुन्छ हुँदैन त? टक्क मैले अब जागिर छोडेँ, 20 वर्ष पछाडि त हाम्रो नेपाल सरकारले त पेन्सन पनि दिने एउटा प्रावधान गरेको छ, हो कि होइन त? र त्यसको साथसाथै त्यो पैसा कलेक्ट भएको पैसा 20 वर्षमा कति कलेक्ट हुन्छ होला चेक गर त एकचोटि। प्रत्येक महिना 5,000को दरले 10,000 भयो होइन, 10,000 इन्टु एक वर्ष गर्दा कति भयो त? 1,20,000 भयो। नर्मल 1 लाख लागौँ, मेरो 20 वर्ष पछाडि एक एक लाखको हिसाबले कति हुने भयो त भन त? 20 लाख झ्याप्प मैले पैसा पाउने भयो हेर त। त्यत्तिकै मान्छेले सरकारी जागिरी गरेका रहेछन् त। बुझ्यौ कि बुझेनौ त तिमीले कुरो? सो यसरी चाहिँ के हुन्छ त? यसरी चाहिँ के हुन्छ त? यहाँनिर कलेक्ट भइरहेको हुन्छ क्या इम्प्लोइज प्रोभिडेन्ट फन्डमा। अब जुन त पैसा मेरो 5,000 गयो नि, हो त्यसमा मेरो ट्याक्स लाग्दैन। गभर्मेन्टले 5,000 हालिदियो नि, त्यसमा पनि मेरो ट्याक्स लाग्दैन। हुन त त्यो मेरो इन्कम हो कि होइन त? त्यो त मेरो इन्कमै हो नि त। जस्तै खास गरी मेरो इन्कम त 50,000 होइन रहेछ नि त, 5,000 त्यहाँ गयो हो कि होइन त? गभर्मेन्टले पनि 5,000 हालिदिएको छ नि त। मेरो त कति रहेछ टोटल? 55,000 रहेछ। 50,000बाट 5,000 गइसकेपछि मैले डाइरेक्ट पाउने चाहिँ 45,000 हो, तर 5,000 त त्यहाँ गइरहेछ भनेपछि 50,000 त मेरो हो, आफ्नै हो, प्लस 5,000 कसले हालिदियो त? ब्याङ्कले हालिदियो, सरी गभर्मेन्टले हालिदियो भनेपछि त त्यो पनि मेरो इन्कम भयो कि भएन त? सो टोटल मेरो एसेसिबल इन्कम त कति रहेछ त? 55 रहेछ। त्यो कुरा बुझ्यौ कि बुझेनौ त? सो यो पैसा चाहिँ केमा कलेक्ट भइरहेको हुन्छ त? यस, इपिएफमा कलेक्ट भइरहेको हुन्छ। त्यो 5,000 जुन मैले ब्याङ्कमा डिपोजिट गरेँ अथवा जुन मैले इपिएफमा हालेँ त्यसमा पनि मेरो ट्याक्स लाग्दैन हो। अर्को 5,000 जुन कसले हालिदियो त? गभर्मेन्टले हालिदियो, अफिसले हालिदियो, त्यसमा पनि ट्याक्स लाग्दैन। त्यो कुरा चाहिँ तिमीले बुझ्नु पर्यो। सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेको लगभग उस्तै हो। ओके, यतातिर सोसल सेक्युरिटी फन्ड भनेको लगभग त्यसरी नै बुझ्दा हुन्छ। यो तिमीहरूको यो लेसनमा चाहिँ नर्मली इपिएफ र सिआइडी दिएको हुन्छ र इपिएफ र सिआइडी दुईटैमा ट्याक्स लाग्दैन। जब हामी ट्याक्स निकाल्छौँ नि त्यो पैसाहरू चाहिँ घटाइसक्छौँ क्या सुरुमा, अनि मात्रै ट्याक्स लाग्ने पैसा चाहिँ निकाल्छौँ। हाम्रो टोटल इन्कम त धेरै हुन्छ हो। मेरो टोटल इन्कम मानौ 12 लाख भयो अरे, 12 लाखमा चाहिँ मेरो 30,000 इन्सुरेन्समा गइरहेछ, त्यसमा ट्याक्स लाग्छ त? लाग्दैन।
1,20,000 मेरो इपिएफमा गइरहेछ, त्यसमा ट्याक्स लाग्छ? लाग्दैन। मानव सिआइडीमा पनि मैले 50,000 जति गइरहेको छु, त्यसमा ट्याक्स लाग्छ? लाग्दैन। त्यो सबै कटौती भइसकेपछि मानव आयो अरे 9,50,000 जति आयो अरे हो। अब त्यसको चाहिँ म के गर्छु त? ट्याक्स तिर्छु। अहिलेको नयाँ सिस्टमले अनुसारले त के गर्छु म? डाइरेक्ट 9,50,000को कति? 1% तिर्छु। त्यो 1% भने कति हुन्छ त नयाँ सिस्टम अनुसार त? 9,500। सो त्यत्रो 11-12 लाख कमाउँदाखेरि पनि मैले कति मात्रै तिर्नुपर्ने रहेछ त गभर्मेन्टलाई? जस्ट कति? 1% भनेको कति हुँदो रहेछ त्यो? 9,500। सो यसरी चाहिँ के हुन्छ त? हामीले चाहिँ ट्याक्स आफ्नो इन्कम अनुसार तिरिरहेको हुन्छौँ। यो लेसनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि हाम्रो इन्कम्स एउटा पार्टिकुलर इन्डिभिजुअलहरूको गभर्मेन्ट जबहरू गरिरहेको इन्डिभिजुअलहरूको हामी के गर्छौँ त? टोटल इन्कम उसले कति कमाउँदो रहेछ, त्यसको इन्सुरेन्समा कति तिर्दो रहेछ त्यसले, होइन, उसले इपिएफमा कति डिपोजिट गरिरहेको छ, त्यो सबै कुरा के गर्छौँ त हामी निकाल्छौँ। अनि त्यो घटाउँछौँ कि घटाउँदैनौँ त? किन घटाउँछौँ भन त नानी हो? किनकि तिनीहरू भनेको के हो त? ट्याक्स रिबेट हो। रिबेट भनेको के हो त? तिनीहरूले डिस्काउन्ट पाउँदो रहेछ, त्यसमा ट्याक्स लाग्दो रहेछ त? लाग्दैन रहेछ। त्यो कुराहरू बुझिसकेपछि हामी कति पैसामा चाहिँ ट्याक्स लाग्छ त्यो निकाल्न सक्छौँ। त्यस पछाडि भनेको त एक दुईवटा माइनर क्यालकुलेसन हो जुन हामी नेक्स्ट क्लासमा डिस्कस गर्नेछौँ। Okay, understood?